नमस्ते, म विपुल शाक्य, हाल ओमेगा फिल्म इन्स्टिच्युटमा प्रशिक्षकको रूपमा काम गर्दैछु।
म डेभिड सिलवाल। आज चाहिँ तपाईँहरूले गर्नुभएको क्वेसनहरूलाई लिएर आएको छौँ। एकजनाले यसरी कमेन्ट गर्नुभएको थियो कि के फिस किस्तामा भुक्तानी गर्न सकिन्छ कि अग्रिम जम्मा गर्नुपर्छ भनेर क्वेसन गर्नुभएको थियो। हाम्रो चाहिँ फिस चाहिँ एकैचोटि दिनुपर्छ र त्यसपछि मात्र हाम्रो क्लास सुरु हुन्छ।
तपाईँले केवल प्रिमियर प्रो मात्र सिकाउनुहुन्छ कि डाभिन्ची रिजल्भ पनि सिकाउनुहुन्छ भनेर एउटा साथीले सोध्नु भएको रहेछ। हामी चाहिँ यो मास्टर क्लासमा चाहिँ फोकस चाहिँ प्रिमियर प्रोमा दिन्छौँ, तर प्रिमियर प्रोमा चाहिँ बेसिकदेखि एडभान्ससम्म एडिट कसरी गरिन्छ भनेर हामी चाहिँ सिकाउँछौँ। अनि डाभिन्ची रिजल्भमा चाहिँ के हुन्छ भने चाहिँ अब खास मेन युज हुने चाहिँ कलरमा हो, त्यही भएर हामी चाहिँ कलरमा चाहिँ धेरै फोकस गरेर चाहिँ सिकाउँछौँ। त्यो कलरमा पनि अब कलर करेक्सन भयो, कलर ग्रेडिङहरू भयो, कलर म्याचहरू, क्लिपहरू कसरी म्याच गर्ने भनेर चाहिँ सिकाउँछौँ। हामी बेसिकदेखि एडभान्ससम्म चाहिँ सिकाउँछौँ यो प्रिमियर र डाभिन्सीमा है।
म अर्को क्वेसन उठाउँदैछु, के म यो कोर्समा सामेल हुन सक्छु? यदि मसँग केवल कम्प्युटरको आधारभूत सामान्य ज्ञान छ भने के म सक्छु भनेर गर्नुभएको छ। म तपाईँलाई भन्न चाहन्छु कि तपाईँसँग सामान्य कम्प्युटरको ज्ञान छ भने तपाईँले भिडियो एडिटिङ जोइन गर्न सक्नुहुनेछ। हाम्रो मास्टर क्लासमा तपाईँ समावेश हुन सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईँसँग बेसिक कम्प्युटर नलेज साथै सफ्टवेयर सम्बन्धी पनि थोरै नलेज भयो भने अझ राम्रो हुन्छ, तर तपाईँसँग सामान्य कम्प्युटर्सको नलेज छ भने तपाईँ समावेश हुन सक्नुहुनेछ।
उहाँले सोध्नु भएको छ कि तपाईँको बिहान र साँझतिर चाहिँ अब कक्षाहरू छ कि छैन भनेर सोध्नु भएको रहेछ। अनि हामी चाहिँ यहाँ सेड्युलहरू पहिला नै हामी डिसाइड गरेर चाहिँ टाइम टेबलहरू चाहिँ म्यानेज गरेका छौँ। त्यो अनुसार चाहिँ हामीले बिहान 11 बजीदेखि चाहिँ दिउँसो 3 बजीसम्म चाहिँ हामी क्लास उपलब्ध गराएका छौँ। अहिलेको लागि चाहिँ प्लानमा चाहिँ यही मात्र सेड्युलमा छ।
कक्षाको तालिका के हो, प्रत्येक कक्षामा कति लामो छ, कक्षाहरू कहिले सुरु हुन्छ र कहिले सकिन्छ भनेर चाहिँ उहाँले चाहिँ टाइमिङको बारेमा बुझ्न खोज्दै हुनुहुन्छ। टाइमिङ चाहिँ के छ भने हाम्रो 11 बजीदेखि 3 बजीसम्म तपाईँहरू क्लासमा बस्न सक्नुहुनेछ। अनि यसमा पनि के छ भने 11 बजीदेखि 1 बजीसम्म चाहिँ शिक्षकसँग तपाईँले सिक्नुहुनेछ। त्योभन्दा पछाडिको समयमा चाहिँ तपाईँले आफैले प्र्याक्टिस गर्न सक्नुहुनेछ। अनि यो चाहिँ आइतबार र बिहिबारसम्म चाहिँ 11 बजीदेखि 3 बजीसम्मको क्लास छ भने शुक्रबार चाहिँ 2 घन्टाको मात्र क्लास 11 बजीदेखि 1 बजीसम्म तपाईँहरूले क्लास लिन सक्नुहुनेछ।
उहाँले चाहिँ के सोध्नु भएको रहेछ भने के यो कोर्सको लागि कुनै छुट वा छात्रवृत्ति छ कि छैन, उहाँले चाहिँ डिस्काउन्टहरू केही छ कि छैन भनेर चाहिँ सोध्नु भएको रहेछ। यो फी चाहिँ एकदम मिनिमलै जस्तो लाग्छ हामीलाई। हामीले पनि धेरै रिसर्च गरेर यो फी तोकेका हौँ, त्यही भएर चाहिँ यसमा चाहिँ अहिलेसम्मको लागि चाहिँ हामीले कुनै पनि त्यस्तो डिस्काउन्ट, त्यस्तो स्कलरसिपहरू चाहिँ अहिले प्लानिङमा छैन। यदि फ्युचरमा त्यस्तो केही प्लानिङहरू छ भने चाहिँ तपाईँहरूले डेफिनेटली अपडेट लिन सक्नुहुन्छ सोसियल मिडिया थ्रुबाट। अहिलेको लागि चाहिँ केही पनि छैन त्यस्तो डिस्काउन्ट चाहिँ त।
एकजना साथीले सोध्नु भएको छ, कोर्समा कस्तो कस्तो प्रोजेक्टहरू गरिन्छ अनि भनेर सोध्नु भएको छ। हामी चाहिँ रियल बेस्ड प्रोजेक्टहरूमा काम गर्छौँ र एउटै स्टुडेन्टले चाहिँ फरक फरक प्रोजेक्टहरूमा काम गर्न सक्नुहुनेछ। जस्तै सबै स्टुडेन्टहरूलाई एउटै प्रोजेक्ट पर्दैन, छुट्टै छुट्टै प्रोजेक्ट पर्छ। त्यो भएर हामी चाहिँ रियल प्रोजेक्टहरूमा काम गर्छौँ।
उहाँले सोध्नु भएको रहेछ विद्यार्थी र प्रशिक्षकको अनुपात के छ। हाम्रो क्लासरुम चाहिँ इन्टरनेसनल इन्फ्लुएन्स भएको क्लासरुम हो, अनि सो हामीले चाहिँ धेरै स्टुडेन्टहरू पनि लिँदैनौँ। हामीले त्यस्तै पर क्लासमा चाहिँ पर सेसनमा चाहिँ त्यस्तै 10देखि 15 स्टुडेन्ट्सलाई राख्ने प्लानिङमा छ। अनि त्यही अनुसार हामीले फर्स्टमा चाहिँ सिकाउनलाई चाहिँ ट्रेन गर्नलाई चाहिँ हामीले एकजना टिचर प्रोभाइड गर्छौँ। प्लस हामी अब तपाईँलाई प्र्याक्टिसहरू गर्नु पऱ्यो भने चाहिँ हाम्रो तल स्टुडियोको टिम मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ 1:1को रेसियोमा चाहिँ तपाईँलाई गाइड गर्नलाई तपाईँहरू स्ट्यान्ड बाई नै हुन्छ है।
अर्को क्वेसन रहेको छ, के प्रमाणपत्र पाइन्छ भनेर यहाँ क्वेसन छ। हामी तपाईँहरूलाई प्रमाणपत्र प्रोभाइड गर्छौँ, साथै यो चाहिँ इन्टरनेसनली रूपमा चाहिँ भ्यालुड हुन्छ। अनि जस्तै हाम्रो वेबसाइटमा पनि यसको कोड नम्बर राखेको हुन्छ र यदि तपाईँले अथवा तपाईँले जुन कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ अनि त्यो ठाउँमा सर्च गर्यो भने चाहिँ तपाईँको सर्टिफिकेट चाहिँ हाम्रो वेबसाइटमा पनि भेट्न सकिन्छ।
कोर्स पुरा गरेपछि फलोअप, मार्गदर्शन वा मेन्टरिङ उपलब्ध छ कि छैन भनेर सोध्नु भएको रहेछ। हामी चाहिँ अब यहाँबाट ग्रेजुएट हुनुभएको स्टुडेन्टहरूलाई चाहिँ अब पछिसम्ममा हामी फलोअप गर्छौँ, उहाँहरूलाई गाइड गर्छौँ है। हामी प्रत्येक सेसनको स्टुडेन्टहरूको चाहिँ छुट्टै वाट्सएप ग्रुप हुन्छ, त्यहाँ उहाँहरूको केही प्रब्लमहरू आयो यो एडिटिङ लाइनमा केही प्रब्लमहरू आयो चाहिँ उहाँलाई चाहिँ हामीले स्ट्यान्ड बाई टिचरहरू अब को अनलाइन हुनुहुन्छ उहाँहरूले चाहिँ मजाले गाइड गर्नुहुन्छ।
ओके, अर्को प्रश्नलाई हेरौँ। यहाँ के भन्नुभएको छ भने कोर्स पुरा गरेपछि प्रमुख करियरहरू के के छन् भनेर, अवसरहरू के के छन् भनेर उहाँले बुझ्न खोज्दै हुनुहुन्छ। जब हामीले भिडियो एडिटिङ मास्टर कोर्सलाई सक्छौँ, त्यस पश्चात चाहिँ तपाईँहरूले film edit, music video edit, news एडिटदेखि लिएर कन्टेन्ट क्रिएट गर्नलाई आफूलाई युट्युबहरूमा पनि कन्टेन्ट क्रिएट गरेर हाल्न सक्नुहुन्छ र यसको लागि करियर चाहिँ एकदम राम्रो छ भिडियो एडिटिङमा चाहिँ।
कोर्स पुरा गरिसकेपछि के कस्तो कुनै जागिर ग्यारेन्टी छ कि छैन भनेर। अब यो हाम्रो क्रिएटिभ फिल्ड हो, आर्ट फिल्ड हो, त्यही भएर तपाईँले जति राम्रो काम गर्नुहुन्छ त्यही अनुसार तपाईँको डिमान्ड हुन्छ। हामी तपाईँलाई 100% दिएर हामी तपाईँलाई सिकाउँछौँ, तपाईँले पनि त्यही अनुसार सिक्नुहोला है। तपाईँ जब सिक्नुहुन्छ तपाईँलाई यो मार्केटमा डिमान्ड चाहिँ हुन्छ, त्यसमा चाहिँ ग्यारेन्टी नै हुन्छ। हामीले ग्यारेन्टी दिनु भन्दा पनि त्यो तपाईँलाई यो मार्केटले पनि डिमान्ड गर्छ। सो राम्रोसँग सिप सिक्नुहोला।
अर्को क्वेसन रहेको छ, तपाईँले केवल भिडियो एडिट मात्र सिकाउनुहुन्छ कि वा फोटो एडिट पनि सिकाउनुहुन्छ भनेर सोध्नु भएको छ। हाम्रो कोर्समा चाहिँ के छ भने हामी चाहिँ भिडियो एडिटिङलाई फोकस गर्छौँ अनि यो चाहिँ मास्टर कोर्स हो। फेरि भिडियो एडिटिङमा पनि त्यो थोरै थोरै सिक्ने यत्तिकै जाने होइन कि मास्टर कोर्स एक लेभलमा नसिकेसम्म तपाईँहरूलाई हामी यहाँबाट पठाउँदैनौँ। अनि यो भएको हुँदाले चाहिँ हामी फोटो एडिट चाहिँ हाम्रो कोर्समा समावेश छैन।
अर्को प्रश्न छ, उहाँले सोध्नुभएको छ यदि कोर्स गर्न असमर्थ भएमा पछि फी चाहिँ रिटर्न हुन्छ कि हुँदैन भनेर सोध्नुभएको रहेछ। यो ठिकै हो, तर चाहिँ हाम्रो यो इन्स्टिच्युटमा चाहिँ अहिलेसम्म चाहिँ यो रिफन्ड गर्ने चाहिँ रुल चाहिँ बनेको छैन है। तपाईँले एडमिसन गर्नुभन्दा पहिला नै एकचोटि टाइम टेबलहरू तपाईँ कहिले भ्याउनुहुन्छ भ्याउनुहुन्न त्यो चाहिँ एकचोटि कन्फर्म गरेर आउनु भए चाहिँ एकदम राम्रो हुन्छ। तर if in case फ्युचरमा जस्तो इमर्जेन्सी भयो भने चाहिँ हामी प्राइभेटमै कुरा गरेर चाहिँ अब के गर्न सकिन्छ त्यसमा चाहिँ हामी फर्दर कुरा चाहिँ गर्न सक्छौँ।
ओके, अर्को प्रश्नलाई हेरौँ। प्रशिक्षकहरू कति अनुभवी हुनुहुन्छ भनेर हामीले प्रश्न गर्नुभएको छ। ओमेगा फिल्म इन्स्टिच्युटमा सिकाउने टिचरहरू चाहिँ एकदम अनुभवी हुनुहुन्छ, किनकि उहाँहरूले चाहिँ 9-10 वर्षदेखि स्टिल काम गर्दै आइरहनु भएको छ र जुन टिचरहरूले यहाँ सिकाउनुहुन्छ उहाँहरू ओमेगा इन्स्टिच्युटमै लगभग 4-5 वर्षदेखि काम गरिरहनु भएको छ। यो हुँदाखेरि प्रशिक्षकहरू एकदम अनुभवी हुनुहुन्छ।
उहाँले चाहिँ के सोध्नु भएको रहेछ भने चाहिँ 6 हप्ताको कोर्समा चाहिँ कलर ग्रेडिङ पनि सिकाइन्छ कि सिकाइँदैन भनेर। एउटा महत्त्वपूर्ण कुरा के हो भने चाहिँ अब एउटा पर्फेक्ट भिडियो बनाउनलाई चाहिँ कलरले पनि धेरै ठुलो रोल खेल्छ। सो हामी यो नसिकाउनु त कुरै हुँदैन है। यो कलर ग्रेडिङ चाहिँ हामी डाभिन्चीमा सिकाउँछौँ, बेसिक चाहिँ प्रिमियरमा पनि सिकाउँछौँ कलरको थ्योरीहरूबारे, तर डाभिन्चीमा चाहिँ हामी मेन फोकस गरेर सिकाउँछौँ। सो यस सिकाउँछौँ हामी कलर ग्रेडिङ।
यो कोर्स कति लामो छ, कति महिना कक्षाहरू चल्छन् भनेर चाहिँ यहाँ कसैले म्यासेज गर्नुभएको छ। 2024को लागि चाहिँ 6 हप्ताको छ। आउने 25मा चाहिँ हामीले 8 विक्सको बनाउने प्लानिङमा छौँ अनि तपाईँहरूले 2 महिना दिनुपर्ने हुन्छ। यो चाहिँ 11 बजीदेखि 3 बजीसम्म हाम्रो कक्षाहरू हुन्छ अनि यसमा चाहिँ तपाईँले 11 बजीदेखि 1 बजीसम्म शिक्षकसँग सिक्नुहुनेछ र त्यसपछि चाहिँ आफैले प्र्याक्टिस गर्दै ट्रेनरहरूसँग सिक्न सक्नुहुनेछ।
अर्को प्रश्न छ, उहाँले सोध्नु भएको छ नि कुन कुन सफ्टवेयर सिकाइन्छ है। हाम्रोमा चाहिँ यो मास्टर क्लासमा चाहिँ हामी बेसिक एडिटदेखि एडभान्स एडिटसम्म चाहिँ सिकाउँछौँ। त्यसको लागि चाहिँ प्रिमियर प्रो र डाभिन्ची रिजल्भ भन्ने सफ्टवेयर सिकाउँछौँ। प्रिमियरमा चाहिँ हाम्रो बेसिक एडिटदेखि त्यस कलर चाहिँ कसरी गरिन सकिन्छ भनेर चाहिँ त्यसमा चाहिँ हामी फोकस गर्छौँ भने डाभिन्चीमा चाहिँ कलर मात्र, कलर ग्रेडिङ, कलर करेक्सनहरू चाहिँ कसरी गरिन्छ बेटर वेमा भनेर चाहिँ त्यसमा फोकस गर्छौँ। सो हामी चाहिँ यसमा चाहिँ प्रिमियर प्रो र डाभिन्ची रिजल्भ सिकाउँछौँ।
अर्को प्रश्नलाई हेरौँ। जागिर वा अन्य काममा जानुपर्नेहरूको लागि पार्ट टाइम कोर्स उपलब्ध छ कि छैन भनेर एकजना साथीले सोध्नु भएको छ। यसको लागि चाहिँ हाम्रो अरू कोर्सहरू छैन, हाम्रो चाहिँ फिजिकल कोर्स मात्र छ।
सो यदि आवश्यक परेमा अर्को ब्याच स्विच गर्न सक्छु कि सक्दिनँ? तपाईँले एडभान्स पे गरेपछि तपाईँको सिट बुकिङ हुन्छ। त्यो सिट बुकिङ भएको हिसाबले चाहिँ अब हामीले खास तपाईँलाई चाहिँ अब अर्को ब्याचमा चाहिँ स्विच गर्न चाहिँ खास मिल्दैन। तर इन केस अफ तपाईँको अब इमर्जेन्सी तपाईँलाई अब त्यस्तै परेको छ भने चाहिँ हामी आपसी छलफलमा चाहिँ अब के गर्न सकिन्छ भनेर चाहिँ फर्दर मिटिङ अनुसार चाहिँ गर्न सकिन्छ। तर हालको लागि चाहिँ यो चाहिँ सम्भव चाहिँ छैन।
हुन्छ, म अर्को प्रश्नमा गएँ। यहाँ कुनै साथीले सोध्नु भएको छ के तपाईँ अनलाइन कक्षाहरू प्रदान गर्नुहुन्छ भनेर सोधिरहनु भएको छ। हामीले चाहिँ अहिलेसम्म चाहिँ हामीले फिजिकल क्लास मात्र गरेको छौँ अनि अनलाइन कोर्स चाहिँ हामीले गरेको छैनौँ, त्यो भएर अहिलेको लागि चाहिँ यो उपलब्ध छैन।
मैले अर्को प्रश्न लिएँ, कस्तो कम्प्युटर प्रयोग गरिन्छ? उहाँले बुझ्न खोज्नु भएको चाहिँ अब हाम्रो क्लासरुममा चाहिँ कस्तो खालको पिसीहरू चाहिँ युज गर्छ भनेर सोध्नु भएको। म्याक युजर्सहरूलाई चाहिँ फोकस्ड म्याक पिसीहरू छ र विन्डोजमा कम्फर्टेबल हुनेहरूलाई विन्डोज पिसीहरू पनि छ। यिनीहरू दुइटै चाहिँ अब हाई नै छ, लेटेस्ट मोडल्सहरू छ। सो तपाईँहरूलाई काम गर्दाखेरि केही पनि डिस्टर्बेन्स हुँदैन यो सिस्टमको प्रब्लमले। अनि प्लस हाम्रो सफ्टवेयरहरू पनि सबै जेन्युन लाइसेन्सवाला हुन्छ। सो तपाईँहरू चाहिँ विदाउट प्रब्लम चाहिँ तपाईँहरू चाहिँ अब सिक्न सक्नुहुन्छ है यहाँ।
यो कोर्समा भर्ना हुनु अगाडि ट्रायल कक्षाहरू लिन पाइन्छ भनेर उहाँले सोध्नु भएको छ। अनि यो कोर्स चाहिँ आफैमा पनि एडभान्स छ। अनि त्यसपछि यो चाहिँ हामी सबै अनुभवी टिचरहरू छौँ अनि इन्भाइरोमेन्ट पनि एकदमै राम्रो छ। ट्रायल क्लास चाहिँ हाम्रोमा हुँदैन, एकैचोटि तपाईँले फिक्स हुन्छ, त्यसपछि चाहिँ तपाईँले आएर क्लास लिन सक्नुहुनेछ।
अर्को प्रश्न उठाएँ मैले, उहाँ साथीले चाहिँ के सोध्नु भएको रहेछ भने चाहिँ हाम्रो यो कोर्समा चाहिँ मोसन ग्राफिक र एनिमेसन पनि सिकाउँछ कि सिकाउँदैन भनेर सोध्नु भएको रहेछ। हाम्रो यो मास्टर क्लासमा चाहिँ हामी फोकस चाहिँ एडिट कसरी गरिन्छ, भिडियो चाहिँ कसरी एडिट गरेर फाइनल आउटपुट निकाल्ने भनेर चाहिँ मेन फोकस चाहिँ टार्गेट चाहिँ हाम्रो त्यो यो एनिमेसन र मोसन ग्राफिक भनेको त्योभन्दा अलिकति बेग्लै टपिकमा जाने भएकोले हामी चाहिँ प्रिमियरमा चाहिँ बेसिक मोसन ग्राफिक र बेसिक एनिमेसन कसरी गरिन्छ भनेर चाहिँ बेसिक आइडिया चाहिँ दिन्छौँ, तर त्यसमा चाहिँ अलिकति डिटेलमा चाहिँ जाँदैनौँ हामी।
अर्को प्रश्नलाई हेरेँ मैले, इन्टर्नसिपको पनि व्यवस्था छ भनेर सोध्नुभएको छ। इन्टर्नसिपको व्यवस्था चाहिँ हाम्रो अफिसमा अहिले छैन, तर तपाईँ एकदम ट्यालेन्टेड हुनुभयो र कोर्सलाई तपाईँले राम्ररी सिक्नुभयो भने चाहिँ हामी अरू कम्पनीहरूमा तपाईँहरूलाई रिफर गर्न सक्छौँ अथवा तपाईँहरूलाई त्यो कम्पनीमा हामी भेटाइदिन सक्छौँ।
आजको लागि लास्ट क्वेसन रहेछ, उहाँले सोध्नु भएको छ कोर्स पुरा गर्न चाहिँ कति शुल्क लाग्छ? अब हामीले चाहिँ निर्धारित गरेको चाहिँ प्राइस भनेको चाहिँ 21,897, जुन चाहिँ 6 विकको लागि चाहिँ यो यति प्राइसमा हो। यसमा चाहिँ हामी प्रिमियर प्रो र दाभिन्ची सिकाउँछौँ, प्लस हाम्रै क्लासरुममा प्लस हाम्रै सबै इक्विपमेन्ट्सहरूमा। सो यति प्राइसमा चाहिँ यो भनेको चाहिँ एकदम जस कम्पिटेटिभ प्राइस नै छ। हाम्रो प्राइस भनेको चाहिँ 21,897।
हुन्छ, आजको लागि हामीले प्रश्न जे जति गऱ्यौँ, मलाई लाग्छ तपाईँहरूले आफ्नो प्रश्नको जवाफ पाइसक्नु भएको छ र यदि छैन भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ अनि हामी त्यसको तपाईँलाई उत्तर दिनेछौँ अथवा हामीलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुनेछ।